म हृदयदेखि धन्यवाद, हाम्रो दोबाटे सिरियलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, त्यसै गरिकन यहाँ पछाडि हामीले देखिरहेछौँ, धन्यवाद। खोक्पा चलचित्रका निर्माता ज्यूहरू पनि देखिरहेछौँ मिना हुक्पा छेउमा। दाजुलाई कस्तो लाग्यो खोक्पा चलचित्र, बाध्यता चलचित्र? ए हजुर, thank you.
एकदम राम्रो लाग्यो।
ल धन्यवाद हजुर। ल यता हाम्रो खोक्पा चलचित्र मिना हुक्पा चोङबाङ दिदी यता आइदिनु पर्यो हजुरहरू मिडिया अगाडि। हजुर, कस्तो लाग्यो हजुरहरूलाई?
अति राम्रो, अति राम्रो।
ए हजुर, खोक्पा चलचित्र बाध्यता चलचित्र कस्तो लाग्यो हजुरहरूलाई? ए ल, दामी है। ए, मेरो रोल पनि मन पराउनु भयो है। ल ल, thank you हजुर। कस्तो लाग्यो हजुरहरूलाई?
होइन, काम त उहाँले राम्रै गर्दै हुनुहुन्छ होइन, त्यो त नराम्रो कुरा त छँदै छैन। तर पनि अब के छ भने नगर प्रमुख भइसकेपछि नगरका चाहिँ नि जुन छ नि जनताको भावनाहरूलाई पनि उहाँले बुझ्नुपर्छ। भन्नु मतलब मेरो गोरुको 12 टका भन्ने चाहिँ त्यो हुनु हुँदैन होइन। र
तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ नुमाफुङ चलचित्र, त्यसै गरिकन सुपरहिट चलचित्र जारी फिल्म लगायत अहिले भर्खरै खेल्नुभएका नयाँ फिल्म हुनुहुन्छ खोक्पा चलचित्र र थुप्रै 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 फिल्म रहेको छ। गाउँ आएको बाटो होइन, साध्य छैन, थुप्रै चलचित्र सुपरहिट बनाइसकेका र खेलिसक्नुभएका कलाकार हुन्छ हाम्रो आदरणीय दाजु प्रेम सुब्बा दाई हुनुहुन्छ फ्रेममा। त्यसै गरिकन हाम्रो यतापट्टि हेर्ने हो भने खोक्पा चलचित्रका निर्माता मिना हुक्पा चोङबाङ दिदी हुनुहुन्छ भने यता हाम्रा निर्माता साथै कलाकार हुनुहुन्छ डमन कुमारी लिम्बू। तिनैजनालाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। स्वागत छ।
धन्यवाद।
दाजु सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक।
दाजुको अलिकति छोटो परिचय पनि दिनुहोस् न हजुर।
म चाहिँ अब के भन्ने, म प्रेम सुब्बा, मेरो अब कलाकार भनौँ न, सिने कलाकार, रङ्गकर्मी, धरानमा धेरै पहिलादेखि रङ्गकर्म होइन सिनेमाहरू गर्दै आएको छु। पहाड चाहिँ मेरो तेह्रथुम र धरान बसेको चाहिँ थुप्रै वर्ष भइसक्यो। भनौँ न बाल्यकालदेखि नै धरान बसाएको मेरो।
दाजु त अहिले निकै व्यस्त हुनुहुन्छ होइन। अब त्यसै गरिकन गाउँ आएको बाटो पनि एकदम राम्रो लाग्यो होइन। खोक्पा चलचित्र पनि एकदम राम्रो हजुरले यसमा काम गर्नुभएको छ होइन। अब आउने दिनहरूमा चाहिँ थुप्रै चलचित्र होला, यो विषयमा एकैछिनमा कुरा गर्नेछौँ। र त्यसै गरिकन खोक्पा चलचित्रको निर्माताज्यूलाई पनि स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। स्वागत छ।
नमस्ते।
हजुरको छोटो परिचय दिनुहोस् न हजुर।
म चाहिँ मिना हुक्पा चोङबाङ योक्सो, बेलबाडी 11मा बस्छु।
हजुर, यता हाम्रो दिदीको नाम?
सेवारो नमस्ते, म चाहिँ इटरी 4 डम्बर कुमारी पयाङ्गु मुन्याङ्गु।
ल, त्यसै गरिकन हाम्रो मिना दिदीलाई पनि स्वागत गर्दै खोक्पा चलचित्र कस्तो किसिमको चलचित्र हो दिदी?
खोक्पा चलचित्र हाम्रो एउटा कल्चर हो। के भन्छ हाम्रो जस्तै अब लिम्बूको भनौँ न विशेष गरी खोक्पा चाहिँ अब हाम्रो छोरी चेलीहरूलाई बिहे गरेर पठाउँदा आउँदाखेरि कसेली अब एउटा त्यस्तै चलन छ सुँगुर ल्याउने, त्यसले चाहिँ खोक्पा भन्छ।
जस यो खोक्पा चलचित्र बनिसकेपछि आम दर्शकबिनहरूले पनि हेरिसकेको छ होइन?
हजुर।
च्यारिटी सो पनि भइसकेको छ, विशेष सो भइसकेको छ।
भइसकेको छ।
अनि हजुरलाई चाहिँ यो चलचित्र आफूले बनाएको चलचित्र हेर्दा चाहिँ कस्तो लाग्यो?
मलाई त एकदमै राम्रो, त्यही पनि प्रेम दाईसँग खेल्नु पाउँदाखेरि एकदम मलाई गौरव लाग्छ। आफ्नो कल्चर पनि भयो फेरि, अनि एकदम मलाई त राम्रो, म त एकदम खुसी।
ओके, त्यसै गरिकन हाम्रो दाई हुनुहुन्छ प्रेम सुब्बा दाजु होइन। दाईसँग त म त सानो लगभग 3-4 क्लास पढ्दै त्यतिखेर दाईको नुमाफुङ चलचित्र हेरेको एकदम मन परेको होइन। दाजु हजुरलाई चाहिँ विशेष गरी होइन मनबाटै भित्रबाटै अब खोक्पा चलचित्र चाहिँ होइन हजुरले अब खेल्नुभयो होइन, निर्माताज्यू हुनुहुन्छ मिना हुक्पा चोङबाङ, डाइरेक्टर प्रकाश लिम्बू हुनुहुन्छ होइन। अनि दाजुलाई कस्तो लाग्छ, दाजु कस्तो लाग्यो भनौँ न यो खोक्पा चलचित्र खेल्दाखेरि?
विशेष गरेर अब मैले लिम्बू सिनेमा त थुप्रै गरिराखेकै छु होइन, तर यो पटक चाहिँ अब यो खोक्पा भन्ने एउटा हाम्रो जुन संस्कार छ, छोरी चेलीले बिहे गरेर गइसकेपछि अब केटाबाट आउने एउटा खोक्पा भनौँ न, कोसेली, अब त्यो विषयलाई चाहिँ एउटा मूल विषय बनाएर बनिएको चलचित्र हो खोक्पा।
हजुर।
अब यसमा रमाइलो भनौँ न, राम्रो लाग्छ, किनभने हरेक हाम्रो संस्कार संस्कृतिहरूलाई सिनेमाको माध्यमबाट होइन,
हजुर,
जसरी हामीले आउने पुस्ताहरूलाई जुन किसिमको एउटा चाहिँ हाम्रो कल्चरहरू बारेमा चाहिँ उहाँहरूलाई एउटा सन्देश अथवा हाम्रो कल्चर भनेको यो हो है भन्ने कुरा चलचित्रहरू मार्फत होइन हामीले पस्केका छौँ। त्यसले गर्दा राम्रो लागिरहेछ जस्तो खोक्पा।
प्रेम दाजु, अब हजुरले त अब अहिले नेपालको सुपरस्टार होइन दयाहाङ राई सरसँग पनि काम गरिसक्नु भएको छ होइन प्रेम दाजु। त्यसै गरी ठुलो बिग मुभी चलचित्रहरू खेल्दा र हुन्छ नि अब यो स्थानीयबाट बनेको होइन चलचित्रहरू खेल्दाखेरि के फरक पाउनु भएको छ यसमा, कथावस्तुमा भनौँ, कलाकारहरूमा भनौँ?
होइन, त्यस्तो फरक केही हुँदैन होइन, किनभने त्यसमा पनि एउटा चरित्रमा डुबेर काम गर्नुपर्छ होइन, चाहे सानो होस् चाहे ठुलो फिल्म होस्, त्यो चरित्रलाई चाहिँ नै न्याय गर्नुपर्छ होइन, कलाकारले चरित्रमा डुब्नुपर्छ। र यो कुरा प्राविधिक कुराहरू, अब प्राविधिक कुराहरूमा चाहिँ अब ठुलो सिनेमाहरूको चाहिँ त्यो प्राविधिक सेटअपहरू गर्नलाई होइन, सेटिङ गर्नलाई चाहिँ अलिक समय लाग्छ होइन। हाम्रो चाहिँ यो जुन किसिमको चलचित्रहरू छ अलिकति हाम्रो भनौँ न यस्तो सिनेमाहरूको चाहिँ प्राविधिक उसमा अलिक छिटो काम हुन्छ क्या, त्यसले गर्दाखेरि कुरो त्यही हो। तर के छ भने ठुलो सानो भन्दा पनि हामीले गर्नुपर्ने शैली एउटै
काम गर्ने शैली चाहिँ एउटै हो। अब प्रेम दाजुकै छेउमा हुनुहुन्छ निर्माताज्यू मिना हुक्पा चमाङ दिदी होइन, ठ्याक्कै अब निर्माताज्यू मिना हुक्पा चमाङ दिदीसँग काम गर्दा चाहिँ कस्तो अनुभव भयो दाजुलाई?
मलाई यस्तो छ कि म कुनै पनि अहिलेसम्म गरिरहेको सिनेमाहरूमा चाहे नयाँ होस् या पुरानो होस् होइन, म त्यो नयाँ पुरानो भनेर वर्गीकरण गर्दिनँ क्या, किनभने मैले जब त्यहाँनिर मेरो चरित्रमा डुब्छु र मेरो को आर्टिस्ट जो पनि होस्, चाहे नयाँ होस् चाहे पुरानो होस् होइन, मैले मेरो को आर्टिस्टसँग गर्ने मेरो जुन छ नि एउटा चाहिँ नि अभिनय अथवा एउटा चाहिँ नि केमिस्ट्री भन्छ नि, त्यो केमिस्ट्री चाहिँ एकदमै म चाहिँ नि सिम्प्लिसिटी भनौँ न, साधारण तरिकाले कुनै पनि एक्ट मेरो को आर्टिस्टहरूले पनि एक्टिङ नगरोस् भन्छु क्या म। त्यसरी चाहिँ को आर्टिस्टहरूसँग त्यसरी घुलमिल भएर काम गर्छु। त्यसले गर्दाखेरि नयाँ पुरानो भन्दा पनि होइन बहिनीहरूसँग काम गर्दा राम्रै यस राम्रै भयो भनौँ न, उहाँहरूसँग काम गर्दा खुसी लागेको छ।
त्यसै गरिकन अब नयाँ डाइरेक्टर हुनुहुन्छ प्रकाश लिम्बू होइन, अनि उहाँसँग काम गर्दा चाहिँ दाजु अनुभव कस्तो रह्यो?
होइन, प्रकाश अब कतिपय डाइरेक्टरहरू अलिक कन्फ्युज हुन्छन् क्या सेटमा भनौँ न, तर प्रकाशले चाहिँ अब त्यो चरित्रलाई राम्ररी ब्रिफिङ गरेको हुनाले जस उसँग काम गर्दा मलाई सजिलो नै भयो, किनभने डाइरेक्टर भनेको एउटा के भनेदेखि आर्टिस्टहरूलाई राम्ररी ब्रिफिङ गर्नु पनि हो क्या, क्यारेक्टर यो त्यो भनेर चाहिँ ब्रिफिङ गरेर मुभमेन्टहरूदेखि लिएर होइन यसरी गर्नुपर्छ भन्ने कुरा त्यो चिज चाहिँ क्लियर आयो भने सजिलो हुन्छ कुनै पनि डाइरेक्टर नयाँ होस् या पुरानो होस्।
प्रकाश लिम्बू त्यसै गरेर हाम्रो डम्बर कुमार दिदी पनि खोक्पा चलचित्रमा चाहिँ होइन अन्तिममा रोल होइन,
हजुर, अन्तिममा
धान नाच रोलमा हुनुहुन्थ्यो होइन?
अनि यसो बसेर उमे
ए हजुर, कस्तो लाग्यो रमाइलो त्यो क्षण सम्झिँदाखेरि?
एकदम रमाइलो, एकदम त्यो पल सम्झिँदाखेरि फेरि गरौँ जस्तो लाग्छ नि सुटिङ होइन। तर सोल्टिनीले अब एक वर्ष पछाडि आएपछि उहाँको इच्छा आकाङ्क्षा छ फेरि बनाउनुपर्छ भन्नु भइरहेछ, उहाँको राम्रो सोचाइ छ।
मिना दिदी, त्यसै गरिकन यतिखेर हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 8 को होइन यो बरा सिने कम्प्लेक्समा रहेका छौँ। आज फेरि तपाईँको विशेष सो हुन लागिरहेको छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
म त एक्साइटेड नै छु,
एकदम एक्साइटेड हुनुहुन्छ उहाँ। अनि बेलबारीबाट आउनुहुन्छ।
खुसी भइरहेको छु।
हजुर हजुर।
अब जे होस् हाम्रो दर्शकहरू आउँदै हुनुहुन्छ, आएर एकदमै राम्रो भारीपूर्ण हेरिदिनुहुन्छ अनि प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आशामा छु।
अब यो च्यारिटी पछाडि अब चाँडै युके जानु आँट्नु भएको छ होइन, यो युकेमा पनि च्यारिटी सो हुन्छ दिदी?
हजुर।
यो चलचित्र
युकेमा मिल्यो भने
होइन, युकेमा पनि यो खोक्पा चलचित्र चाहिँ च्यारिटी सो गर्नुहुन्छ होइन?
हजुर, गर्छु।
पनि देखाउनुपर्छ नि।
दमक पनि एकचोटि देखाउने।
हजुर, तालमेल मिल्यो भने यहाँका यसो हुन्छ नि अब कलाकारका हुन्छ नि अब यो खोक्पा चलचित्रका निर्माताज्यूहरू अब कलाकारहरू बोलाउँछ नि त युकेमा, त्यस्तो के सम्भव छ कि छैन दिदी यसो हेर्दा?
कलाकारहरू त विशेष गरी अब सो लिएर आयो भने भिसा दिनुपर्छ, स्पोन्सर सकिन्छ।
कलाकार अब डाइरेक्टर बोलाउन सकिन्छ जस खोक्पा चलचित्र युकेमा सो हुन्छ होइन?
अब विचार चाहिँ गरिरहेछ, विचार चाहिँ गरिरहेछ क्या।
विचार छ के? ओके, ल हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको छौँ, एकदम व्यस्त व्यस्त हुनुहुन्छ होइन। दाजुलाई ठ्याक्कै म सोधिहालेँ, दाजु अब खोक्पा चलचित्र अहिले अब विशेष सो हुन लागिरहेको छ होइन, दाजु चाहिँ देश विदेशमा हेर्नुभएका आम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब यो जसरी मेरो योभन्दा अगाडिका चलचित्रहरूलाई माया गरेर हेरिदिनु भएको छ होइन। अब यो चलचित्र खोक्पालाई पनि हेरिदिनु होला होइन, मूल्याङ्कन गरिदिनु होला भन्न चाहन्छु। र यहाँहरूको माझमा फेरि पनि यस्तै अन्य चलचित्रहरू पनि पस्किने चाहिँ बाचा गर्न चाहन्छु।
ल, ओके। जाँदा जाँदै दाजु, त्यसै गरेर अलिक सोध्नुपर्ने छ, अब दाजु पनि अब धरानकै अब भोटर हुनुहुन्छ होइन। त्यसै गरी धरान उपमहानगरपालिकाको नगर प्रमुख मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू चाहिँ कस्तो लाग्छ दाजु?
होइन, काम त उहाँले राम्रै गर्दै हुनुहुन्छ होइन, त्यो त नराम्रो कुरा त छँदै छैन। तर पनि अब के छ भने नगर प्रमुख भइसकेपछि नगरका चाहिँ नि जुन छ नि जनताको भावनाहरूलाई पनि उहाँले बुझ्नुपर्छ। भन्नु मतलब मेरो गोरुको 12 टका भन्ने चाहिँ त्यो हुनु हुँदैन होइन। र राम्रो गर्नुभएको छ, राम्रो कामलाई राम्रै भन्नुपर्छ होइन। त्यसले गर्दाखेरि म त के भन्छु भने उहाँले अहिले राम्रै गर्दै हुनुहुन्छ, तर अझै राम्रो गर्नुपर्छ भनेर चाहिँ उहाँलाई सुझाव दिन चाहन्छु।
दाजु, एउटा प्रश्न सोधिहालौँ है, यो चाहिँ आम दर्शकबिनहरूलाई यसो चासो राखेको होइन, सोध्नै पर्ने हुन्छ। दाजु, भविष्यमा फ्युचरमा चाहिँ राजनीतिकमा आउने कतिको चान्सेस छ प्रेम सुब्बा दाजुको?
म राजनीतिमा पोसिबल छैन, किनभने म मेरो फिल्डै होइन क्या त्यो, किनभने म चाहिँ पहिलादेखि नै
अहिले धेरै कलाकारहरू पनि आउनुभएको छ, पत्रकार पनि राजनीतिमा आउनुभएको छ, त्यही भएर।
आउँदैछन्। तर मलाई चाहिँ के लाग्छ भने मेरो फिल्ड चाहिँ राजनीति नभएर कलाकारिता नै हो होइन। र म बाँचुन्जेल चाहिँ कलाकारिताको निम्ति नै बाँच्नेछु भन्ने लाग्छ।
र चाहिँ अबको भावी फिल्महरू चाहिँ कुन कुन रहेछ त्यो पनि अलिकति
अब अहिले तत्कालै मेरो सुटिङ भइरहेको चाहिँ एउटा उनको स्वेटर, विपिन कार्की, मिरुना र म पनि छु होइन, परीक्षा लिम्बू पनि छ। र यो चाहिँ अहिले सुटिङ भइरहेछ। अस्ति एक महिना सुटिङ गरेर बिचमा ब्रेक भएको थियो, फेरि अहिले सुरु भइरहेछ। म तुरुन्तै 4-5 दिनपछि जाँदैछु होइन। त्यस पछाडि एउटा लिम्बू कल्चरमा हाङ भन्ने चलचित्र बन्दैछ, त्यसको लागि चाहिँ म यो भदौको फर्स्ट विकतिर चैनपुर जाँदैछौँ, चैनपुर। र अन्य चलचित्रहरू आउँदैछ।
ओके। त्यसै गरी लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छु, जानकारी गराउन चाहन्छु। निर्माताज्यू, अब जाँदा जाँदै देश विदेशमा हेर्नुभएका आम तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा रहनुहुने दाजुभाइ, दिदीबहिनी, आमा बुवा, उहाँहरूलाई चाहिँ अब यो खोक्पा फिल्म हेरिदिनु होला। अब युट्युबमा पनि बिस्तारै जान्छ होइन, उता पनि लिएर आउँछु, हेरिदिनु होला भन्न चाहन्छु। हेरेर युके पनि लिएर आउँछु, हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
युके पनि लिएर आउँछु।
दिदी, के भन्न चाहनुहुन्छ?
हाम्रो लिम्बूको यो कथाहरू, पुरानो पुरानो रीतिरिवाजहरू सबै समेटेर यो बनेको छ। यसलाई माया गरिदिनु होला, हेरिदिनु होला। देश विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूले सेवारो, नमस्ते।
ओके, जाँदा जाँदै अलिकति यतिका दर्शकलाई हेर्नु भएको छ होइन। दिदी, मिना दिदी, अलिकति मिना दिदी र डम्बर दिदी भएर चाहिँ अलिकति पालम गाइदिनु पर्यो भन्दै हुनुहुन्छ। किन भन्दाखेरि लुगाले त्यही किसिमको मागिरहेको छ होइन, दर्शकले हेरिरहेका छन्। फेरि मैले सोधिरहनु दर्शकले मलाई सोध्नुहुन्छ। सकिन्छ?
पालम?
ल, एक लाइन चाहिँ गाइदिनु पर्यो।
दाना चाहिँ भोलि पर्सि।
ल, एकदम रमाइलो भयो। हाम्रो आदरणीय प्रेम सुब्बा दाजु, वरिष्ठ हाम्रो कलाकार दाजु प्रेम सुब्बा दाजु, त्यसै गरी चलचित्र निर्माता मिना हुक्पा चोङबाङ दिदी, त्यसै गरी डम्बर कुमार दिदीलाई पनि हाम्रो नमस्कार अनलाइन टेलिभिजनको सेटको तर्फबाट धेरै धेरै धन्यवाद। उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु है। समय दिनुभयो, धन्यवाद। सेवारो। आदरणीय दर्शकहरू, खोक्पा चलचित्र हेर्नुभएका आम हामी दर्शकवृन्दहरूलाई देखिरहेको छौँ दृश्यमा। निकै मजाको देखिनुहुन्छ, गुरु पनि सिक्री सिक्री लगाएको जोन सिना टाइपको देखिँदो रहेछ होइन। यस्तो गर्नुहोस् त हजुर। ल, ओके, यहाँ सानो सर पनि देखिरहेको छौँ आदरणीय दर्शकहरू। त्यसै गरी हामीले पर हामीले दृश्यमा देखिरहेका छौँ हाम्रो चलचित्र निर्माता मिना हुक्पा चोङबाङ दिदी, त्यसै गरी डाइरेक्टर प्रकाश लिम्बू, हाम्रो नरप्रसाद सरलाई पनि देखिरहेको छौँ, जय मसीह। त्यसै गरिकन मिनाजीलाई, दिदी कस्तो लागिरहेछ दिदी? निकै मान्छे भिडभिड छ। र आदरणीय दर्शकहरू, हामीले दृश्यमा देखिरहेका छौँ हाम्रो मिडिया अनलाइन एसोसिएसनको उपाध्यक्षज्यू निवा दाई, सेवारो, सन्चै हुनुहुन्छ? हाम्रो प्रेम सुब्बा दाई हुनुहुन्छ। हो, भेरी गुड त। ओहो, त्यसै गरिकन बराह कम्प्लेक्स चलचित्रका फिल्मका चाहिँ डाइरेक्टर हुनुहुन्छ। हजुरको शुभ नाम पनि भनिदिनुहोस् हजुर।
मेरो सन्देश घिमिरे।
सन्देश?
घिमिरे।
सन्देश घिमिरे सर, आज खोक्पा चलचित्र लागिरहेको छ, कस्तो लागिरहेछ ठ्याक्कै भन्नुहोस् त आजको दिनमा?
एकदम अब धरानमा बनेको चलचित्र होइन, धरानीहरूले बनाएको चलचित्र धरानमै हेर्न पाउँदाखेरि अब हामी खुसी छौँ।
हजुर।
यस्तो चलचित्रहरू आगामी दिनमा अझ धेरै बन्दै जाओस् होइन। यसमा फ्रेन्ड सिनेमाजले गर्नै पर्ने सपोर्ट सहयोगहरू हामी निरन्तर हजुरहरूलाई गरिरहन्छौँ।
सर चाहिँ अब यो सिनेमा हलको चाहिँ बिजनेस गरिराख्नु भएको छ। सर पनि यो चलचित्र क्षेत्रमा जाउँ जाउँ, चलचित्र क्षेत्रमा के गरौँ, चलचित्र क्षेत्रमा एक्टिङ गरौँ जस्तो लाग्छ कि लाग्दैन सर?
होइन, यो त अभियसली लाग्छ। यही क्षेत्रमा अब 8-10 वर्षदेखि काम गरिराखिएको छ।
होइन, उयो कलाकार भएर त गर्नुभएको छैन, गरौँ गरौँ जस्तो लाग्छ लाग्दैन?
कलाकार भएर त गरेको छैन, अलिक पर्दामा आउन चाहिँ मन लागिहाल्दैन र सर।
व्यापार गर्नु मात्रै ठिक लाग्छ।
व्यापार मात्रै ठिक छ।
हजुर, thank you हजुर, thank you. हामीले देख्न सक्छौँ हाम्रो यो हावा चलचित्रका निर्माता हुनुहुन्छ। नमस्कार, सन्चै हुनुहुन्छ? हजुरको परिचय दिनुहोस् न हजुर।
मेरो नाम रञ्जना खनाल।
रञ्जना खनाल, सञ्जना खनालको श्रीमती हुनुहुन्छ। यति राम्रो हुनुहुन्छ। अनि हावा चलचित्र कहिलेसम्म आउने रहेछ ठ्याक्कै भनिदिनुहोस् न।
अब त्यो हेर्नुपर्छ।
चाँडै दर्शकबिनहरूलाई वेट गर्नु भन्न चाहनुहुन्छ है, चाँडै। हजुर, thank you हजुर। ल, हामीले दृश्य देख्न सक्छौँ, निकै लामो दृश्य रहेको छ। नमस्कार, आज खोक्पा चलचित्र हेर्न आउँदै हुनुहुन्छ होइन, कस्तो भइरहेछ मनमा खुल्दुली?
एकदम एक्साइटेड भइरहेको छ।
हजुर, कस्तो चलचित्र होला, कस्तो बनेको होला होइन, फिल्म कस्तो होला भन्ने मनमा लागिरहेको छ होइन? तर अब यो फिल्म हेरिसकेपछि फेरि तपाईँहरूको प्रतिक्रिया लिनेछु है। हजुर, धन्यवाद, thank you. हामीले देख्न सक्छौँ दृश्यमा निकै भिडाभिड। नमस्कार, यसै गरिकन हामीले देख्न सक्छौँ यहाँ बरा सिने कम्प्लेक्समा निकै भिडाभिड। त्यसै गरी खोक्पा चलचित्रका निर्माता हुनुहुन्छ हाम्रो मिना हुक्पा चोङ्बा दिदी, त्यसै गरी कलाकार डम्बर कुमार दिदी पनि हामीले दृश्यमा देख्न सक्छौँ। मान्छेहरूको निकै भिडाभिड हामीले दृश्यमा देख्न सक्छौँ आदरणीय दर्शकहरू। अनि भरे खोक्पा चलचित्र हेरिसकेपछि हामी उहाँहरूलाई प्रतिक्रिया लिनेछौँ आम दर्शकबिनहरूलाई कस्तो लागेको छ त भन्ने विषयमा। त्यसै गरिकन हाम्रा सेक्युरिटी म्यामले पनि एकदम खटिराख्नु भएको छ, एकदम ड्युटी राम्रो गरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन हाम्रो निमा दाइ पनि आउँदै हुनुहुन्छ। Hello
Hello hello hello hello.
आदरणीय दर्शकबिनहरू, यतिखेर हामी बरा सिने कम्प्लेक्स हलमा आइसकेको पनि जानकारी गराउन चाहन्छ। बाहिर गर्मी चाहिँ यहाँ चिसो छ होइन, र आज चाहिँ खोक्पा चलचित्र लाग्न गइरहेको छ। डाइरेक्टर प्रकाश लिम्बू, त्यसै गरिकन हेर्ने भने निर्माता चलचित्र हुनुहुन्छ, चलचित्रको निर्माता मिना हुक्पा चोम्बाङ लगायत हाम्रो मिडियाकर्मी सञ्चारकर्मीज्यूहरू पनि प्रशस्तै सबैजना आइसक्नु भएको छ। नमस्कार सेवारो हजुर। बाहिर गर्मी भने भित्र चाहिँ जाडो छ। आदरणीय दर्शकहरू, कम्प्लेक्स हल रहेको छ। आदरणीय दर्शकहरू, हातमा मकै पनि लिएर राख्नु भएको छ। हेलो
यो ए होला, ए।
दर्शकहरू, यतिखेर बरा सिने कम्प्लेक्स हलमा रहेका छौँ। खोक्पा चलचित्र हेर्नु आइसक्नु भएको हामीले दृश्यमा देखिरहेको छौँ। ओहो, आदरणीय सर सुमन च्याम्जो सर, त्यसै सामाजिक अभियन्ता सर, खोक्पा चलचित्र लाग्नु लागिरहेको छ होइन, बरा कम्प्लेक्स हलमा छौँ होइन, खोक्पा चलचित्र कस्तो बनेको जस्तो लागिरहेछ तपाईँको विचारमा?
होइन, अब हेर्नै पाइएको छैन।
यसो समग्रमा
अब हेरेपछि चाहिँ होइन, खोक्पा भनेको चाहिँ अब लिम्बू सरकारसँग सम्बन्धित भन्ने चाहिँ अनुमान गर्न सकिन्छ, तर अब हेरेपछि मात्रै प्रतिक्रिया अनि अलि अगाडि भएर
हजुर हजुर हजुर, तर निकै ढल्किनु भयो नि सुमन सर। ए ल ल, रमाइलो, thank you. हजुरहरूलाई चाहिँ मनमा खुल्दुलीले लागिरहेछ खोक्पा चलचित्र कस्तो बन्यो होला होइन,
भन्ने चाहिँ भयो।
हेरौँ, प्रतिक्रिया दिउँ होइन। ओके, हामी हेरिसकेपछि प्रतिक्रिया दिने कुरा गर्नुभएको छ। ल, त्यसै गरिकन फेरि म मासतिर जाँदैछु। आजलाई तपाईँलाई धेरैभन्दा धेरै नमस्कार। नमस्कार। ओहो, त्यो बाध्यता चलचित्रको निर्माता अचानक भेटियो, तिरज लिम्बू, बाध्यता चलचित्र।
नमस्ते।
यतिखेर आम दर्शकबिनहरू धेरै आइसकेको छ होइन, धेरै आम दर्शकबिनहरू क्रममा रहेको छ होइन।
हजुर, बधाई छ।
बाध्यता चलचित्रको निर्माता ज्यू होइन, अनि कस्तो लागिरहेछ? आम दर्शकबिनहरू धेरै आइराख्नु भएको छ।
दर्शकहरू आइराख्नु भएको छ, आउने क्रम जारी नै छ, राम्रै लागिरहेछ।
हजुर हजुर, राम्रो लागिरहेको छ। अब यो बाध्यता चलचित्र पछाडि फेरि नयाँ चलचित्र बनाउने तपाईँको योजना छ भन्ने सुनेको थिएँ।
अब यो बाध्यतापछि फेरि एउटा नयाँ चलचित्र बनाउने योजना परिकल्पनामा छु।
विनोद सर यता। अनि बाध्यता चलचित्र पछाडि अर्को नयाँ चलचित्र पनि बनाउने योजना छ। अर्को चलचित्रको नाम चाहिँ के राख्नुहुन्छ? भागारे भाग पनि राख्नुहुन्छ कि भन्ने सुनेको थिएँ। भागारे भाग
होइन, अब अर्को चलचित्रको नाम अहिले जस त्यो फाइनल भएको छैन।
होइन, कमेडी स्टाइलको हुन्छ कि कल्चरलाइजिङ हुन्छ अर्को चलचित्र?
मेरो नेक्स्ट भनेको अब म अलिकति जस कल्चरल सोसियल दुइटैलाई टच गरेर बनाउनु खोजिरहेको छु।
अहिले तत्काल कमेडी टाइपको चाहिँ आउँदैन तपाईँकोबाट।
कमेडी त अब अलिअलि जस सिनहरू राखिन्छ नै होइन, तर अब एउटा मुभीको एउटा जनरा भन्दाखेरि चाहिँ कल्चरल र सोसियल दुइटालाई चाहिँ इम्प्रोभाइज गरेर बनाउने चाहिँ जस सोच बनाएको छु।
हजुर सर, तपाईँ गायक क्षेत्रमा धेरै लामो समय साङ्गीतिक क्षेत्रमा लाग्नुभयो होइन, थुप्रै गीतहरू निकाल्नु, थुप्रै एल्बम निकाल्नुभयो। अचानक तपाईँ डाइभर्ट भएर चाहिँ चलचित्र क्षेत्रमा आउनुभयो, निर्माता हुनुभयो, कलाकार हुनुभयो, धेरै ठाउँबाट सम्मान पूर्व पुरस्कृत पनि भइराख्नु भएको छ होइन।
हजुर,
अहिले यो गायक क्षेत्रबाट ठ्याक्कै चलचित्र क्षेत्रमा चाहिँ कसरी आउनुभयो भन्ने आम दर्शकबिनहरूको चाहिँ एउटा प्रश्न छ।
जस म यो गायन क्षेत्रदेखि चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि जस्तै अब यसो काम गर्दै जाँदाखेरि होइन, एकचोटि यसो
नयाँ टेस्टको
यसो नयाँ टेस्ट, अब चलचित्र निर्माण पो गरौँ कि।
तर नेपालीमा उखान चाहिँ नजाने गाउँको बाटो भन्छ नि, तपाईँले त पहिलोचोटि जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ त नजाने गाउँको बाटो जाँदा?
अनि चलचित्रमा अभिनय गरी हेरौँ न त कस्तो हुन्छ होला भनेर चाहिँ लागेको।
अभिनय पनि गर्नुभयो, निर्माता पनि गर्नुभयो होइन, अनि कस्तो लागिरहेछ त सर तपाईँलाई?
हजुर हजुर, धेरै खुसी लागिरहेछ। अब हामीले यो अब बाध्यता मुभी सँगसँगै यता हाम्रो खोक्पा मुभी जहाँ मैले मुख्य नायकको भूमिकामा अभिनय गरेको छु। हो त्यो यो दुईवटा मुभी चाहिँ तपाईँको यो बिर्तामोडमा आयोजित र विराटनगरमा नि आयोजना भएको थियो। चलचित्र महोत्सव 2081मा भाग लिएर नोमिनेटेड भएर एवार्ड पाउन पनि हामी सफल भएका थियौँ।
बधाई छ भने चाहिँ अब दर्शकबिनहरू माझमै बसेर तपाईँ चलचित्र हेर्नुहुन्छ होइन?
हजुर, हुन्छ, धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद। त्यसै गरिकन मलाई यहाँ इन्द्र सर पनि भन्नुहुन्छ, अचानक मैले श्रमदान चलचित्रका निर्माता, श्रमदान मात्र भनेर पुग्दैन, उहाँ पहिला हास्य एल्बम निकाल्नु भएको थियो, त्योभन्दा अगाडि कर्तव्य चलचित्र, प्रभु कतिमान, अरे श्रमदान चलचित्र उहाँले अहिले यतिखेर सुटिङमै छ भनौँ न, उहाँ निर्माता हुनुहुन्छ, कलाकार भन्दा निर्माता। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार।
यतिखेर खोक्पा चलचित्र, बाध्यता चलचित्र लाग्नु लागिरहेको छ होइन, तपाईँ कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ?
बाध्यता खोक्पा, मेरो नाम विनोद रसाइली जुरेली, म कलाकार।
तपाईँको छुट्टै परिचय पनि दिनुहोस् न। निर्माता, चलचित्र निर्माता।
विशेष गरी बाध्यता र खोक्पा एउटा चाहिँ मोफसलमा होइन निर्माण भएको चलचित्र, लघु चलचित्र। वास्तवमा यो आफैमा एउटा चाहिँ जनचेतनामूलक, एउटा चाहिँ समाजमा सचेतनामूलक राम्रो चलचित्र छ।
अब तपाईँको धेरै प्रश्न गरेको चाहिँ सोध्नै पर्छ। श्रमदान चलचित्र होइन, श्रमदान चलचित्र चाहिँ अब हुन त अब यो सुटिङ टाइममै छ, लगभग कहिलेसम्म चाहिँ आम दर्शकबिनहरूको माझमा आउन सक्छ?
यो कार्तिक 1 र 2 गते सैनी भवनमा 2 दिन बृहत रूपमा प्रदर्शन हुँदैछ।
तिहारको टाइममै हो। अनि अर्को कुरा चाहिँ तपाईँ एकदम दयालु मान्छे हुनुहुन्छ होइन, कसैलाई गरिब दिनदुखीहरू, कसैलाई हुन्छ नि अब भनौँ अशक्त हुन्छ नि, फरक क्षमताको लागि तपाईँहरूले त्यस्तो देख्यो, सहयोग माग्न तपाईँले ठ्याक्कै सहयोग गर्नुहुन्छ होइन। भनेपछि मैले चाहिँ खास कहाँ जोड्न आँटेको भन्दाखेरि चलचित्रकर्मी तपाईँ पनि हुनुहुन्छ, एउटा गायक पनि हुनुहुन्छ, एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ होइन। यसरी चाहिँ how to manage the time, क्या कसरी टाइम चाहिँ सबैलाई मिलाउनुहुन्छ?
होइन, टाइम त अब म यही क्षेत्रमा लामो समयदेखि काम गरेको कारणले हामीले यो क्षेत्रमा चाहिँ सङ्गीत क्षेत्र अथवा चलचित्र क्षेत्र जो यो क्षेत्रमा लाग्नु त हामीले म्यानेज मिलाएर पनि हरेक ठाउँमा जानुपर्ने हुन्छ।
ओके, भनेपछि अब आम दर्शकबिनहरूसँगै बसेर तपाईँ चलचित्र हेर्नुहुन्छ।
हो।
Okay, thank you, thank you very much है। हाम्रो पत्रकार रश्मि प्रधान मिस पनि देखिरहेको छु दृश्यमा, धेरै देखिरहेको छु आदरणीय दर्शकहरू। यतिखेर हाम्रो बाध्यता चलचित्रका निर्माताज्यू पनि एक्लै बसिराख्नु भएको छ, कलाकार तथा निर्माता गायक। त्यसै गरिकन हाम्रो आदरणीय दाई मामाहरू हुनुहुन्छ, यहाँ हामीले दृश्यमा देख्न सक्छौँ। थुप्रै चलचित्रहरू जस्तै खोक्पा चलचित्र, किताब चलचित्र, त्यसै गरिकन श्रमदान चलचित्र अनि बाध्यता चलचित्रका क्यामेराम्यान एडिटर हुनुहुन्छ एडम लिम्बू सर। सर ठ्याक्कै हजुरलाई स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। आज बाध्यता चलचित्र, खोक्पा चलचित्र लागिरहेको छ, आम दर्शकहरू धेरै आइसकेका छन् होइन। तपाईँको विचारमा तपाईँ त चलचित्रसँग रिलेटेड हुनुहुन्छ, कस्तो बनेको छ सर खोक्पा चलचित्र?
राम्रो छ, राम्रो छ, एकदम राम्रो छ।
अहिले त्यति नै भन्न चाहनुहुन्छ? अब आम जनताको प्रतिक्रिया भरे लिनु पऱ्यो होइन हजुर?
हुन्छ, राम्रै आउँछ।
डाइरेक्टर सब चाहिँ कता हुनुहुन्छ?
डाइरेक्टर सब बाहिर हुनुहुन्छ।
ए हुन्छ, नमस्कार हजुर, नमस्कार। र त्यसै गरिकन हाम्रो किताब, ए हजुर हजुर, ल हाम्रो मिस कोसी बहिनीलाई पनि स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजन।
यता यता मिस कोसीको।
सन्चै हुनुहुन्छ? अस्ति मिस कोसी हुनुभयो, हजुरलाई बधाई छ। अहिले केमा बिजी हुनुहुन्छ?
अहिले म यस्तो प्रोग्रामहरूमै बिजी।
हजुर, अहिले अब चलचित्र खोक्पा चलचित्र बाध्यता चलचित्र लाग्नु लागिरहेको छ होइन, डाइरेक्टर बाई प्रकाश लिम्बू, अनि यहाँ त्यसै गरिकन निर्माता चाहिँ हुनुहुन्छ मिना हुक्पा चोङमाङ, एडिटर एडम लिम्बू। कस्तो लागिरहेछ हजुरलाई?
अब आज हेर्ने हो अनि हजुर।
अब हेरौँ होइन, ओके हेरेपछि त्यसै गरिकन हाम्रा किताब चलचित्र, त्यसै गरिकन प्रभु गतिमान, त्यसै गरिकन बाध्यता, त्यसै के अरे श्रमदान, अनि अब आउनु आँटेको दयाङ राईसँग एन्जिला फिल्मका दयाङ राईका चाहिँ छोरी बनेर खेल्नुभएको नमीक्षाको चाहिँ मम्मी हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन। सन्चै हुनुहुन्छ?
हजुर।
हाम्रो कलाकार नमीक्षा कता हुनुहुन्छ?
नमिक्छ नानीको आज स्कुल।
ए स्कुलले गर्दा। अब यो बाध्यता र खोक्पा चलचित्र लाग्नु लागिरहेको छ होइन, कस्तो लागिरहेछ हजुरलाई? मनमा एक्साइटेड?
धेरै एक्साइटेड छु, हेरेपछि चाहिँ फिडब्याक आउँछ।
धेरै एक्साइटेड हुनु हो हजुर। अब हेरिसकेपछि फिडब्याक है हजुर।
आशा छ राम्रो भयो होला।
अनि तपाईँको छेउमा को हुनुहुन्छ, उहाँ चिन्नुहुन्छ नि पर?
एकदम।
दोबाटे, दोबाटे टेलिफिल्मका कलाकार हुनुहुन्छ।
हजुर।
ल है हजुर, दोबाटे टेलिफिल्मको कलाकार, स्वागत छ। मिज्यूलाई पनि स्वागत छ। दोबाटे टेलिफिल्म निकै चर्चामा रह्यो, टेलिसिरियल, दोबाटे टेलिसिरियल निकै चर्चामा रह्यो होइन।
Serial, tele serial.
अनि अर्को कुरा चाहिँ हजुर दोबाटेमा कस्तो रोल थियो भनिदिनुहोस् त ठ्याक्कै।
नमस्कार। अब के भन्ने, उहाँ र म चाहिँ मिजी मिजी हो।
हजुर
म दिलकुमार, उहाँ चाहिँ हाम्रो मिजी हुनुहुन्छ।
हजुर,
अनि त्यही हो।
अन्त यत्रो धेरै फ्यान पो छ त हजुरको त होइन, दोबाटे टेलिफिल्म को चाहिँ अब सिरियलको चाहिँ। अनि अहिले अब दोबाटे टेलिफिल्म अहिले पनि चलिरहेछ, सुटिङ भइरहेछ।
चलिरहेछ।
हजुर, मिचु पनि अहिले खेलिराख्नु भएको छ। ओके, अब यतिखेर चाहिँ अब हामी धरान उपमहानगरपालिका वडा नम्बर 8, यो चाहिँ बराह सिने कम्प्लेक्समा रहेको छौँ। बाध्यता चलचित्र खोक्पा चलचित्र लाग्नु लागिरहेछ, कस्तो लागिरहेछ हजुरलाई?
एकदम अब खुसी लागिरहेछ। सुरु भएर यसो हेर्दाखेरि अझ रमाइलो हुन्छ भन्ने, राम्रो हुन्छ भन्ने चाहिँ लागिरहेछ।
अब यो चलचित्रको डाइरेक्टर प्रकाश लिम्बू, तपाईँ हामी एउटै पहिला प्यानलमा थियौँ, लाइनमा थियौँ होइन?
पहिला एकै।
अनि आज डाइरेक्टर साहबले बनाउनु भएको चलचित्र हेर्नु लाग्नु भएको छ, कस्तो के प्रतिक्रिया दिन चाहनुहुन्छ?
हाम्रो प्रकाश सरको मैले जति पनि उहाँको सर्ट मुभीहरू भयो होइन, फिल्महरू भयो, इभन पहिला हामीसँग गर्दाखेरिको कामहरू भयो, उहाँको एकदम मलाई राम्रो लाग्छ। I am very interested in him होइन।
हजुर।
अनि उहाँ एकदम इन्टेलिजेन्ट मान्छे, ट्यालेन्टेड पर्सन होइन, अभिनयमा एकदम खारिएको व्यक्ति हो।
डाइरेक्सन पक्ष पनि त्यत्तिकै ट्यालेन्ट छ।
डिरेक्सन पक्ष पनि त्यस्तै खारिएको छ र सल्युट गर्छु।
कथा त्यत्तिकै लेख्छन्। एउटा सुनेको थिएँ, प्रकाश सरले कथा लेख्दा चाहिँ राति तपाईँको लगभग बिहानको कुखुरा नबासेसम्म सुत्दैन अरे। यो कुरा त सोध्नै पर्ने छ, म एडम सरलाई सोध्छु होइन।
होइन, उहाँ एकदम लगनशील व्यक्ति।
जबसम्म कुखुरा बास्दैन तबसम्म कथा लेखेर लेखेकै गर्छ प्रकाश सरले होइन।
के हुन सक्छ।
ल, एकदम रमाइलो भयो है। ल हस् त, अब फिल्म हेरौँ। यो सिट चाहिँ हाम्रो डाइरेक्टर प्रकाश लिम्बू सरको भनेर मैले सुनेको छु। अब मैले चाहिँ जानुपर्ने, पर जानुपर्ने रहेछ, के गर्ने? ल, thank you हजुर।
निकै चर्चाको शिखरमा पुग्नुभएका सुब्बाज्यू स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र शुभकामना। धेरै चलचित्रहरू प्रदर्शनको तयारीमा रहेको छ, फुलोस् फलोस् र सफलताले चुमोस्, उहाँलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र प्रेम सुब्बा, कलाकार प्रेम सुब्बाज्यूलाई खदा लगाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। आदरणीय दिदी मिना हुक्पा चोङबाङ। त्यस्तै गरेर चलचित्रका खोक्पा साथै बाध्यता चलचित्रका निर्देशक, लेखक हाम्रा प्रिय मित्र प्रकाश लिम्बू पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रकाश लिम्बू, उहाँले निकै मेहनत गरेर केही समयपछि उहाँको लेखन निर्देशनमा चलचित्र श्रमदान पनि तपाईँहरूको माझमा आउनेछ। प्रकाश सुब्बा, प्रकाश लिम्बू, म क्रमबद्ध रूपले कलाकारको नाम प्रस्तुत गर्नेछु, यहाँहरू आइदिनु। र कलाकार बहिनी रोजनी तेयुङ लिम्बू, उहाँको पनि धेरै चलचित्रहरूमध्ये यस चलचित्र बाध्यता निकै मार्मिक रहेको छ र भर्खरै सम्पन्न पूर्वाञ्चल यानि कि प्रदेश नम्बर 1 कै चलचित्र महोत्सवमा निकै दर्शकहरूले मन पराइदिएको यो चलचित्रमा निकै उत्कृष्ट आफ्नो अभिनय प्रस्तुत गर्नुभएको छ। एकचोटि फेरि जोरदार ताली। यहाँको तालीले आउने दिनहरूमा बहिनीको कला क्षेत्र भन्ने विश्वासका साथ फेरि म कलाकारहरूलाई नै सम्मानको कार्यक्रम अगाडि बढाउन लिम्बूलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कलाकार बहिनी रेन्सा लिम्बू, उहाँको पनि चलचित्र बाध्यतामा निकै मार्मिक अभिनय रहेको छ। त्यस्तै गरेर चलचित्र कलाकार साथै चलचित्र निर्माता साथै उहाँ भोकलिस्ट पनि हुनुहुन्छ। र केही समय अगाडि भेस्टिज ब्यान्डका निकै चर्चित हाम्रा गायक मित्र तिरज लिम्बूलाई पनि स्टेजमा आइदिनु। त्यस्तै गरेर म क्रमशः नाम लिँदै लिँदै जानेछु, किनभने यो कार्यक्रम छोटो मिठो ढङ्गले म अब सम्पन्न गर्नेछु र तपाईँ हामी फिल्म हेर्नेछौँ। त्यस्तै गरेर नायिका चर्चाकै शिखरमा हुनुहुन्छ, धेरै पालामहरू साथै म्युजिक भिडियो, सर्ट मुभी, चलचित्रमा आफ्नो निकै राम्रो अनुभव बटुलिसक्नुभएका प्रिय बहिनी नुमा नियुङलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर प्रिय कलाकार बहिनी मुमिता लिम्बू स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर चलचित्रलाई सुन्दर ढङ्गले प्रस्तुत गर्नको लागि निकै मेहनत, भोक प्यास, रात दिन नभनिकन खट्नुपर्ने हुन्छ। क्यामेरादेखि लिएर एडिटदेखि लिएर सम्पादन सबै कुरामा मेहनत गर्नुपर्ने हुन्छ। हाम्रा प्रिय मित्र एडम लिम्बू पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एडम केदेम लिम्बू आउँदै हुनुहुन्छ, एकचोटि जोरदार ताली। त्यस्तै गरेर कलाकारहरूलाई म क्रमशः नाम लिँदैछु, यहाँहरू भटाभट आइदिनुहुनेछ। र प्रिय कलाकार बहिनी अहिले चलचित्र निर्माणको क्रममा निकै व्यस्त व्यस्त पनि हुनुहुन्छ, हाम्रो बहिनी समृद्धि लिम्बू पनि स्टेजमा आइदिनु होला।
त्यस्तै गरेर हाम्रा कलाकार भाइहरू, बहिनीहरू, साथीहरू धेरै हुनुहुन्छ। म विनोद रसाइली जुरेली, जुन श्रमदान चलचित्रमा उहाँले निर्माण गर्नुभएको छ भने केही चलचित्रहरू प्रदर्शन भइसकेका छन्, उहाँलाई पनि स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। र जुरेली अनलाइन टिभीका उहाँ प्रोपाइटर पनि हुनुहुन्छ र यहाँहरूले जुरेली अनलाइन टिभीबाट सिरियलहरू पनि हेर्न सक्नुहुनेछ र यो च्यानललाई सब्सक्राइब, लाइक गरिदिन पनि म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु। र त्यस्तै गरेर कलाकारहरूको नामावली म क्रमशः लिने नै छु। पुग्न सफल चलचित्र हावा, यहाँहरूलाई अनौठो लाग्न सक्छ, तर चलचित्रको नामै हावा रहेको छ। यो चलचित्र भने अब मात्र सङ्घारमा आइपुगेको छ। तपाईँ हामी नजिक प्रदर्शनको तयारीमा। सञ्जय खनालज्यू हुनुहुन्छ भने स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। र अब भने म कलाकारहरूलाई केही समयपछि नाम लिनेछु भने अब पत्रकार मित्रहरूलाई म सम्मानको लागि स्टेजमा म आमन्त्रित गर्दछु।
दिदी यता।
त आदरणीय दर्शक महानुभावहरू, वास्तवमा पत्रकारहरू बिनाको कार्यक्रम अधुरो र अपुरो रहन्छ, किनभने अहिले संसार जगत यानि कि यो संसारलाई अहिले इन्टरनेटले एउटा गुच्चा बनाएर हत्केलामा खेलाइदिएको छ। त्यसैले पनि हामीले पत्रकारहरूलाई यो कार्यक्रमको लागि अनिवार्य हामीले निमन्त्रित गर्नै पर्ने हुन्छ। उहाँहरू बिनाको कार्यक्रम हाम्रो अधुरो रहन्छ। परिकला न्युज साथै चलचित्र पत्रकार सङ्घ प्रदेश 1 का सचिव सुभाष सङ्कल्प श्रेष्ठज्यूलाई स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। सङ्कल्प श्रेष्ठ, परिकला न्युज सम्बन्ध युट्युब च्यानलका प्रोपाइटर अर्थात् पत्रकार मित्र इमन लिम्बुज्यूलाई पनि स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। चलचित्र पत्रकार सङ्घ सुनसरी शाखाका अध्यक्ष साथै हट एफएमका हाम्रा पत्रकार मित्र विनोद विश्वकर्माज्यूलाई पनि स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर फलैचा न्युज चलचित्र पत्रकार सङ्घ सुनसरीका सचिव सुमन भट्टराईज्यू पनि स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर चलचित्र पत्रकार सङ्घ सुनसरीका सदस्य विजय राईज्यू पनि स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर न्यू इन्टरटेनमेन्टका युट्युब च्यानलका हाम्रा मित्र इन्द्र लिम्बुज्यू पनि स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। नमस्कार अनलाइन टिभीका हाम्रा मित्र इन्द्र लिम्बुज्यू स्टेजमा आइदिनु होला।
सेवारो।
त्यस्तै गरेर अनलाइन मिडिया एसोसिएसनका उपाध्यक्ष निमा पङ्सुवाज्यूलाई पनि स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु। र
सेवारो, कस्तो लाग्यो दाजु?
होइन, फिल्म ठिक छ।
ए, ठिक छ हजुर।
हाम्रो कलाकारहरू, नयाँ नयाँ कलाकारहरूले गरेको अभिनय, दोस्रो तेस्रोमा त केही पुरानो भइँदैन, तर राम्रो गर्नुभएको छ।
खोक्पा चलचित्र बाध्यता चलचित्र, डाइरेक्टर प्रकाश लिम्बू, खोक्पा चलचित्रका निर्माता चाहिँ मिना हुक्पा चुङमाङ होइन?
एकदम ठिक लाग्यो मलाई।
त्यसै गरिकन बाध्यता चलचित्रका निर्माता हुनुहुन्छ तिरस लिम्बू। दुइटै चलचित्र फरक किसिमको धार पाउनुभयो।
यो फरक किसिमको भन्दा पनि एकदम मन जस्तै बनाउनु भएको रहेछ उहाँहरूले। अब यसरी नै गर्दै गयो भने अझै उहाँहरू धेरै माथि नै जानुहुन्छ भन्ने मैले सोचेँ।
जस एकदम खुसी लाग्यो हजुरलाई।
खुसी, एकदम म खुसी छु। ठिक छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै।
हस् त, धन्यवाद। सेवारो हजुर, हजुरहरूलाई कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो।
ए हजुर, thank you हजुर। ए डाक्टर साहब, कस्तो लाग्यो हजुरलाई चलचित्र?
एकदम राम्रो छ, एकदम राम्रो।
हजुर, ल ल, खोक्पा चलचित्र बाध्यता चलचित्र कस्तो लाग्यो हजुरहरूलाई?
साथीहरूलाई धेरै धेरै बधाई।
हजुर, हजुरहरूलाई कस्तो लाग्यो? ओ यता बाध्यता चलचित्रका निर्माता हुनुहुन्छ तिरस लिम्बू, कस्तो लाग्यो हजुरलाई यत्रो क्राउड आउनुभएको छ?
जस क्राउड धेरै नै थियो, जस राम्रै भयो।
हजुर, ओके, thank you. हजुरहरूलाई कस्तो लाग्यो खोक्पा चलचित्र, बाध्यता चलचित्र?
एकछिन चाहिँ जे होस् आफैलाई त्यो के अरे कथाभित्र पाइयो क्या।
ए हजुर, ल हजुर।
एकदम
हो, त्यसै गरी खोक्पा चलचित्र बाध्यता चलचित्र डाइरेक्टर हुनुहुन्छ होइन प्रकाश लिम्बू होइन, हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो।
हजुर, ल हस् है। तर यता यहाँ दोबाटे टेलिफिल्मका होइन कलाकार हुनुहुन्छ दुवैजना मिज्यू।
नमस्कार सम्पूर्ण मिडियामा। हाम्रो प्रकाश सरको निम्तोमा चाहिँ यो खोक्पा र बाध्यता चलचित्र हेर्ने एउटा अवसर प्राप्त भएको थियो र खोक्पा पनि रमाइलो लाग्यो, बाध्यतामा चाहिँ आँसु थाम्दा थाम्दै आँसु नै झऱ्यो भन्नुपर्छ होइन। अति नै राम्रो चलचित्र रहेछ। सम्पूर्ण टिमलाई, कलाकार साथीहरू सबैलाई म हृदयदेखि धन्यवाद। हाम्रो दोबाटे सिरियलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, त्यसै गरिकन यहाँ पछाडि हामीले देखिरहेछौँ, धन्यवाद। खोक्पा चलचित्रका निर्माता ज्यूहरू पनि देखिरहेछौँ मिना उपन्यासमा। दाजुलाई कस्तो लाग्यो खोक्पा चलचित्र, बाध्यता चलचित्र? ए हजुर, thank you.
एकदम राम्रो लाग्यो।
ल धन्यवाद हजुर। ल यता हाम्रो खोक्पा चलचित्र मिना उपचङदङ दिदी यता आइदिनु पर्यो हजुरहरू मिडिया अगाडि। हजुर, कस्तो लाग्यो हजुरहरूलाई?
अति राम्रो, अति राम्रो।
ए हजुर, खोक्पा चलचित्र बाध्यता चलचित्र कस्तो लाग्यो हजुरहरूलाई? ए ल, दामी है। ए मेरो रोल पनि मन पराउनु भयो है। ल thank you हजुर। कस्तो लाग्यो हजुरहरूलाई खोक्पा चलचित्र बाध्यता चलचित्र?
राम्रो राम्रो एकदम।
ल हजुर, ल। खोक्पा चलचित्र कस्तो लाग्यो हजुर, बाध्यता चलचित्र? दामी छ। हजुर, कस्तो लाग्यो हजुरलाई खोक्पा चलचित्र बाध्यता चलचित्र? ए हजुर, ल हजुर।